परमेश्वरलाई धन्यवाद दिन्छु। सभा सङ्गति, स्तुति आराधना। आमेन। स्तुति होस् प्रभु ख्रीष्टको।
स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। फर्केर हेर्छु ती गतिहरू वर्तमान तिमी आउँछु। फर्केर हेर्छु ती गतिहरू वर्तमान तिमी आउँछु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी र आउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी र आउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा।
अत्यन्त प्रेमी, अति सामर्थी, ख्रीष्ट मेरा छ साथी। अत्यन्त प्रेमी, अति सामर्थी, ख्रीष्ट मेरा छ साथी। मेरो अविश्वास औहारमा पनि, मेरो अविश्वास औहारमा पनि, येशू छन् विश्वासी। यसकारण भन्छु, जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु, जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा होस् सदा सर्वदा। महिमा होस् सदा सर्वदा।
मेरो हृदयको मूर्तिहरूलाई हल्काइदिनुहोस्।
मेरो हृदयको मूर्तिहरूलाई हटाइदिनुहोस्। तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुहोस्। मेरो हृदयको मूर्तिहरूलाई हटाइदिनुहोस्। तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुहोस्।
तपाईँ मात्र
तपाईँ मात्र मेरो दुलहा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। मेरो शरीरको मोहहरूलाई हटाइदिनुहोस्। तपाईँको ठाउँ लिने सबै थोक मेटाइदिनुहोस्।
फेरि एकचोटि।
मेरो शरीरको मोहहरूलाई हटाइदिनुहोस्। तपाईँको ठाउँ लिने सबै थोक मेटाइदिनुहोस्। तपाईँ मात्र मेरो दुलहा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। येशू तपाईँलाई मेरो सारा माथि उचालिनुहोस् सबभन्दा माथि, उचालिनुहोस् सबभन्दा माथि। मेरो हृदयको सिंहासनमा राज गर्नुभयो। मेरो जीवनको तपाईँ मालिक बनाइदिनुभयो। तपाईँ मात्र मेरो दुलहा, मेरो आत्माको प्रेमी। तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनु, तिनीहरूको वेदीहरूलाई टुक्राइदिनु।
सबैले भन्नु सक्ने।
मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनु, तिनीहरूको वेदीहरूलाई टुक्राइदिनु।
तपाईँ मात्र मेरो दुलहा।
तपाईँ मात्र मेरो दुलहा, मेरो आत्माको प्रेमी। तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। येशू तपाईँलाई मेरो हृदयको सारा भक्ति चलिनुहोस् सबभन्दा माथि, चलिनुहोस् सबभन्दा माथि।
साँच्चै मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस्, तिनीहरूको त्यो वेदीहरूलाई टुक्राइदिनुहोस्। किन उहाँ मात्र हाम्रो दुलहा, उहाँ नै हाम्रो उद्धारकर्ता, उहाँ नै हाम्रो आत्माको प्रेमी हुनुहुन्छ, उहाँ नै हाम्रो आत्माको प्रेमी हुनुहुन्छ। साँच्चै उहाँ बाहेक अरू कोही छैन। केवल उहाँले हाम्रो साथ दिनुहुन्छ, उहाँले हाम्रो साथ कहिले छोड्नुहुन्न।
त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिले ढल्दैन, हो, त्यो मानिस कहिले ढल्दैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आँसु आए निराश हुँदैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आए निराश हुँदैन। उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ। उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ, उसको शिर झुक्ने छैन। त्यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन।
त्यो मानिस कहिले डर्दैन, कहिले पनि डगमग गर्दैन। सुन्दर जीवन, सुन्दर अध्ययन, सुन्दर आराधना हामीले महत्त्वता गर्नुपर्ने हुन्छ।
जय मसीह। यहाँहरू सबैजनालाई स्वागत छ। आज निकै राम्रो उपस्थित छ। धन्यवाद छ हजुरलाई आइदिनु भएको लागि। यदि हामी नयाँ छौँ भने हामी हजुरलाई स्वागत गर्न चाहन्छौँ। मलाई लाग्छ हामी सबैजना पुरानो नयाँ छौँ, होइन, नयाँ भएका छौँ, हरेक दिन नयाँ हुँदछौँ। सो धन्यवाद छ हजुरलाई। अनि हामी केही सूचनाको विषयलाई हेरौँ। अनि हाम्रो शनिबारको सङ्गति चाहिँ 9 बजेदेखि 10 बजेसम्म दुईवटा सेसनमा हुने गर्दछ। अनि 11 बजेदेखि 12 बजेसम्म हुन्छ। अनि यो कुरालाई हामीले नभुलौँ, हामी सबैजना यसमा उपस्थित हुन सक्छौँ। त्यसपछि हामी अरूलाई पनि बोलाएर ल्याउन सक्छौँ, होइन, सङ्गतिको लागि आउनुहोस् भनेर। सो आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेमा प्रोग्राम हुने गर्दछ। प्रेमको सन्देश हजुरले हेर्न सक्नुहुन्छ र खबर गर्न सक्नुहुन्छ, होइन, जो पहुँचमा हुनुहुन्छ, जसले हजुरले नजिकबाट थाहा पाउनु भएको छ। त्यसपछि मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम आउने गर्दछ। यो पनि हामी हेर्न सक्दछौँ। अत्यन्तै यो फलदायी छ यी कुराहरू, होइन। सो यसको निम्ति हामीले प्रार्थना पनि गर्न सक्छौँ, साथै हामी मानिसहरूलाई भन्न सक्छौँ कि हजुरले सुन्न सक्नुहुन्छ भनेर। त्यसपछि बुधबार चाहिँ बिहान 11 बजेदेखि यही समयमा सङ्गति हुने गर्दछ र यसपछि 12 बजेदेखि 1 बजेसम्म चाहिँ दिदीबहिनी सङ्गति छ। हजुरहरू जतिजना दिदीबहिनी हुनुहुन्छ बस्न सक्नुहुन्छ, बस्नुहोला, त्यहाँनिर अद्भुत सङ्गति हुनेछ। सो बेलुका 6 बजेदेखि 7 बजेसम्म चाहिँ यो महत्त्वपूर्ण छ, होइन। पास्टर सिबेलीसँग हामीले धेरै कुराहरू सिकिरहेका छौँ। हजुरहरू सबैजना उपस्थित हुन सक्नुहुन्छ। हजुरले जुम खोल्न सक्नुहुन्छ। यदि जुम छैन भने आज गएर डाउनलोड गर्न सक्नुहुन्छ, लिङ्क आउनेछ, त्यो लिङ्कबाट हामी सबैजना उपस्थित हुनेछौँ। अनि यो समयमा उहाँहरूबाट सुन्न चाहिँ महत्त्वपूर्ण कुरा हो। ओके, यो कुरालाई हामीले ख्याल गर्नेछौँ। त्यसै गरी बिहिबार बेलुकी 7:45 देखि 8:30 सम्म चाहिँ पास्टर थोमस स्यालरबाट हामीले भनौँ न क्लासहरू गरिरहेका छौँ। यसमा पनि हामी उपस्थित हुन सक्छौँ। यो पनि जुमबाटै हुनेछ। सो हामी यसमा पनि उपस्थित हुन सक्छौँ। त्यसपछि शुक्रबार 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुन्छ। म हजुरलाई अनुरोध गर्दछु, होइन, हामीले बिसाउने ठाउँ त्यही नै हो कि हाम्रो बोझहरू, हाम्रो भारीहरू हामी परमेश्वर कहाँ लाँदछौँ। त्यसकारण हजुरहरू सबैजना उपस्थित हुन सक्नुहुन्छ है। त्यहाँनिर हाम्रो विषयहरू हामी राख्न सक्दछौँ, परमेश्वर कहाँ लान सक्दछौँ। धेरै महत्त्वपूर्ण सङ्गति हुनेछ त्यहाँनिर। सो हजुरहरू यसै ठाउँमा आउन सक्नुहुन्छ। 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार हुन्छ। हामी गइरहेका छौँ, तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। हजुरलाई स्वागत छ। अनि यी विषयहरू अत्यन्तै महत्त्वपूर्ण कुरा छन् जो चाहिँ परमेश्वरले हामीलाई यस संसारमा गर्नको निम्ति राख्नु भएको छ। यो कुराहरूलाई हामीले सिरियस रूपमा लिन आवश्यकता छ। र अझै महत्त्वपूर्ण कुरा के छ भने हामीले बाइबल कलेजको कुराहरू छन्। जबसम्म हामीले बाइबल कलेज गर्दैनौँ भने यो स्पष्ट हो कि हामीले धेरै वृद्धि हुन सक्दैनौँ, होइन, धेरै वृद्धि हुन सक्दैनौँ।
त्यसकारण बाइबल कलेजका क्लासहरू भइरहेका छन्। सोमबार यो चाहिँ हरेक बेलुका हुने गर्दछ ल, त्यो चाहिँ 5 बजीदेखि 7 बजीसम्म हुने गर्दछ। सोमबार चाहिँ पास्टर बुवाबाट पढाइ हुँदैछ, जो चाहिँ ख्रिस्ट ममा हुनुहुन्छ र म ख्रिस्टमा छु भन्ने हामी उपस्थित हुन सक्छौँ। अनि साथै मङ्गलबार हिब्रू र सामान्य पत्रहरू हाम्रो पास्टर रूपकज्यूबाट पढाइ भइरहेको छ। अनि त्यसपछि बिहिबार बेलुका ठुला अगमवक्ताको पुस्तक जो चाहिँ पास्टर लव थापा र पास्टर समीर बमज्यूबाट पढाइ हुँदैछ, हजुरहरू हामी उपस्थित हुन सक्दछौँ। त्यसपछि शुक्रबार बेलुका चाहिँ आत्मिक युद्धको विषयमा चाहिँ पास्टर पवन मेहताज्यूले पढाउँदै हुनुहुन्छ, त्यहाँ पनि हामी उपस्थित हुन सक्छौँ। र शनिबार 12:25 देखि 1:25 सम्म प्रेरितको पुस्तक पढाइ हुँदैछ, यसमा पनि हामी उपस्थित हुन सक्छौँ। यही नै रहेको छ सूचना। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, अनि त्यसपछि पास्टर बुवा आउनुभन्दा अगाडि केही छोटो कुराहरू हेर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ। हामी तपाईँलाई हेर्न चाहन्छौँ परमेश्वर, तपाईँलाई सुन्न चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस् ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन। ओके, हामी बाइबलको उपदेशकको पुस्तक पल्टाउँ। उपदेशकको 12 अध्यायबाट हामी हेर्नेछौँ। हितोपदेशदेखि उपदेशक आउँछ। उपदेशक 12:13 हामी हेरौँ ल। 12:13 यसरी लेखिएको छ, सम्पूर्ण कुराको निष्कर्ष के हो त सुनौ। सम्पूर्ण कुराको निष्कर्ष के हो त? हामी कहिलेकाहीँ निष्कर्षको विषयमा धेरै सोचिरहेका हुँदछौँ, होइन? अनि यो चाहिँ एउटा बुद्धिमान मानिस उपदेशक अर्थात् सोलोमन भनिन्छ, ऊ जस्तो बुद्धिमानी मानिस चाहिँ छैन, होइन यस संसारमा। ऊ ख्रीष्ट येशू त परमेश्वर भइहाल्नुभयो, उहाँले त सृष्टिकर्ता हुनुहुन्छ। अनि सोलोमन चाहिँ बुद्धिमानी मानिसको एउटा निष्कर्षको विषयमा कुरा गर्छन्, के हो त सुनौ, होइन? अनि परमेश्वरको भय मान, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही नै हो। वास्तवमा मानिसको सम्पूर्ण कर्तव्य चाहिँ यही नै हो, यही नै हो। अनि त्यसकारण जब हामी अहिलेको दुनियाँमा हेर्छौँ भने अहिले चाहिँ हामी भनौँ न अन्तिमका दिनहरूको उमा छौँ, सेरोफेरोमा छौँ, समयहरूमा छौँ। जब विश्वको परिघटना हेर्दछौँ भने सबै कुराहरूको परिघटनाहरू जब हामी हेर्दछौँ भने बाइबलमा यो स्पष्ट हुन्छ कि हामी चाहिँ अन्तिम अन्तिमतिर छौँ। हामीलाई थाहा छैन ऱ्याप्चर कति बेला हुन्छ। अहिले हामीले सङ्गति गरिरहेका छौँ, ख्रीष्ट येशू बादलमा आउनुहुनेछ, आकाशमा आउनुहुनेछ। अनि यहाँनिर सङ्गति गरिरहेका छौँ, सायद सङ्गति यहाँ गर्दा गर्दै हामी एकैचोटि माथि सङ्गति पनि हुनसक्छ, होइन, एकैचोटि स्वर्गमा पनि। सो हामी चाहिँ अन्तिम समयमा छौँ। अनि जब हामी बाइबलमा हेर्छौँ भने अन्तिमका दिनहरूमा चाहिँ त्यहाँनिर भनिएको छ कि ज्ञानहरू बढ्नेछन्, मानिसको ज्ञानहरू बढ्नेछन् भनेर हामी बताइएको हामी पाउँदछौँ। जस्तै दानिएल 12:4 हामी हेर्छौँ भने ज्ञानहरूको वृद्धि हुनेछ अन्तिमका दिनहरूमा। सो यो कुराहरू हामी भइरहेको देख्दछौँ यो संसारमा। सो यी कुराहरू छन्, होइन? त्यस कारण हामी आउनुहोस् फेरि मत्तीको पुस्तक 24 अध्यायलाई एकचोटि हेरौँ। 24:36 देखि हामी हेर्नेछौँ। यहाँ चाहिँ केही कुराहरू हामी यसबाट हेर्नेछौँ। 36बाट, तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरा पिताले मात्र। यी कहिले हुनेछन् भन्ने विषयमा अरूलाई थाहा नभए पनि यो ढुक्क हो कि हाम्रो परमेश्वर पितालाई थाहा छ, उहाँले कुराहरू गर्नुहुनेछ, होइन? पिताले मात्र। तर नुहाका दिनहरू जस्ता थिए त्यस्तै मानिसको पुत्रको आगमन पनि हुनेछ। नुहाको दिन जस्तो थियो, नुहाको दिन हजुरलाई थाहा छैन नुहाको विषयमा हुनेछ। किनकि जसरी जल प्रलय हुनुभन्दा अघिका दिनहरूमा नुहा जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, नराम्रो कुरा गरेका छैन है, खाइरहेका पिइरहेका थिए, नराम्रो कुराको विषयमा बताइएको छैन। यिनीहरूले यो यो पाप गरेका थिए भनेर ठुलो लिस्ट बताइएको छैन। खाइरहेका थिए, पिइरहेका थिए, विवाह गरिरहेका र विवाह गरिदिरहेका थिए। 39मा अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन। त्यसरी नै मानिसका पुत्रको आगमन पनि हुनेछ, हैन? मानिसको पुत्रको आगमन पनि त्यही प्रकारले हुनेछ। जब यहाँनिर हामी हेर्छौँ भने तिनीहरू खाइरहेका थिए, पिरहेका थिए, विवाहबारी गरिरहेका थिए, हैन? त्यसमा के चाहिँ समस्या छ त, जो चाहिँ हामी पनि गर्दछौँ, हैन? हामीले पनि खाइरहेका हुँदा खाँदछौँ, पिउँदछौँ, के थियो त समस्या त्यहाँनिर, हैन? जब हामी यहाँनिर घटनालाई हेर्दछौँ भने, तर जब यहाँ चाहिँ जब हामी यहाँनिर हेर्दछौँ भने परमेश्वरले यो भन्दै हुनुहुन्छ कि यहाँ चाहिँ उहाँ आउनुभन्दा अगाडि मानिसहरू चाहिँ के हुनेछन् त? परमेश्वर बिनाको जीवनमा सन्तुष्टि हुनेछन्। है, मानिसहरू चाहिँ परमेश्वर विहीन जीवनमा के हुनेछन् त? सन्तुष्टि हुनेछन्। त्यसकारण जब अहिलेको सन्दर्भमा हामी हेर्छौँ भने यो केही दशकको यो समयमा चाहिँ हैन मानव जातिको इतिहासमा हेर्छौँ भने हैन विकासको अन्तिम क्रममा छ। अहिले विकासको अन्तिम क्रम भएको हामी पाउँदछौँ। जस्तै एआईको जमाना भन्छ नि हैन, एआई छ। त्यसपछि मानिसहरू भनौँ न धेरै मानिसहरू अहिले मानिस केन्द्रित भएको छ कि मानिस केन्द्रित भएको हामी पाउँदछौँ। मानिसले के गर्छ, उसले के सोध्छ, के गरिरहेको छ, उसले भन्नु के गर्न चाहन्छ, ऊ अर्को ग्रहमा पुग्न चाहन्छ, त्यसपछि अर्को ग्रहमा पुग्न चाहन्छ, होइन? मानिसहरू चाहिँ ले भनौँ न तिनीहरू सक्षम भएका छन्, होइन? तिनीहरू सक्षम भएका छन्। अनि भनिन्छ नि कयौँ कुनै कुनै देशहरूले त यतिसम्म कि अबको आउने केही वर्ष होइन, केही दशक वर्षहरूसम्मको लागि पनि तिनीहरूले अनाजहरू जम्मा गरिसकेका छन्, सुरक्षित भइसकेका छन्, होइन? सुरक्षित भइसकेका। त्यस कारणले यी दिनहरू चाहिँ त्यो भइरहेको छ, होइन? अब त्यसो हुँदाखेरि अब मानिसले भन्दछन् हामीलाई किन परमेश्वर चाहियो र, होइन? हामी सुरक्षित छौँ, हामीले यी कुराहरू गरिरहेका छौँ, हामी आनन्दमै छौँ, हामी त्यस कारणले तर यो कुराले काम गर्दैन, होइन? यो कुराले काम गर्दैन। जब हामी नोआको जलप्रलयको विषयमा हेर्छौँ भने तिनीहरूलाई चाहिँ के भएको हामी पाउँदछौँ त? स्वात्तै तिनीहरूलाई बगाएको हामी पाउँदछौँ। यो कुराले चाहिँ काम गर्दैन। तर जब हामी नोआको विषयमा हेर्छौँ भने नोआ चाहिँ यस्ता व्यक्ति हुन् जसले चाहिँ त्यस्तो संसारमा होइन त्यो सबै मानिसहरू चाहिँ भनौँ न उसको परिवार बाहेक ती कुरा गरिरहेका थिए, तर नोआले चाहिँ परमेश्वरको वचन सुनिरहेको हामी पाउँदछौँ। अनि उसले परमेश्वरले के भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ जहाज यति फिट बनाउनु, यति लामो, लगभग हजुरलाई भन्दै गर्दाखेरि यो लामो समयको अवधिमा उसले त्यो जहाज तयार पारेको हामी पाउँदछौँ। होइन, कयौँ विद्वानहरूले भन्दछन् 70 वर्षदेखि उँभो, होइन 70-80 वर्ष पनि हुनसक्छ। उसले त्यत्रो लामो समय मेहनत गरेर अनि एउटा फुटबल ग्राउन्डको भनौँ न स्केलभन्दा केही ठुलो चाहिँ उसले चाहिँ जहाज बनाएका हामी पाउँदछौँ, होइन? त्यसकारण अन्तमा यो जहाजले चाहिँ होइन अन्तमा चाहिँ यो कुराले काम गरेको हामी पाउँदछौँ, होइन? ती अरू कुनै पनि कुराले काम गर्दैन। होइन, हामी यहाँनिर संसारमा प्रविधिहरू देख्दछौँ, विभिन्न कुराहरू देख्दछौँ अहिले, तर परमेश्वरले के भन्नुभएको छ त्यो कुराले चाहिँ काम गर्दछ, होइन? परमेश्वरको वचन सुन्ने व्यक्तिले। त्यस कारणले गर्दा आज हामी पनि सेम हाम युपेतबाटै छौँ, होइन? सेम हाम युपेतबाटै छौँ। त्यसकारण परमेश्वरले चाहिँ यो भन्नुहुन्छ कि तिमीहरूले मेरो वचन सुन, होइन, मेरो आज्ञा पालन गर, यसैमा नै यो नै निष्कर्ष हो। अनि यसले चाहिँ अन्तिममा काम गर्दछ। हेर्दाखेरि त्यो जहाज बनाउँदै गर्दाखेरि राम्रो देखिएको थिएन होला, मानिसले भनिरहेका थिएन यो नोआलाई के भइरहेको छ, होइन? कहिलेकाहीँ त उसको छोराहरूले पनि भनेका थिएन बुवाले के गर्दै हुनुहुन्छ, होइन? तर वास्तवमा त्यसमा चाहिँ जीवन छ, होइन? त्यसमा चाहिँ वास्तविक कुराहरू छ, त्यसबाट चाहिँ नि त्यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा हो। अनि त्यसै गरी हामी यो दुनियाँमा छौँ अनि हामीलाई परमेश्वरले राख्नुभएको जिम्मेवारीको विषयमा हामीलाई थाहा छ। परमेश्वरले हामीलाई सुसमाचार प्रचार गर्नु भन्नुभएको छ, सङ्गति गर्नु भन्नुभएको छ। अनि एक हिसाबले हेर्दाखेरि यो चाहिँ भनौँ न धेरै भनौँ उत्कृष्ट जस्तो नलाग्न सक्छ, होइन? तर वास्तवमा यसैमा चाहिँ के छ त? वास्तविक कुरा छ। परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचन चाहिँ सुन्दर छ, उहाँले जे भन्नुभएको छ हाम्रो जीवनको निम्ति भन्नुभएको छ। ओके, त्यसकारण भजन सङ्ग्रह 119:72 हामी हेर्छौँ भने परमेश्वरको वचन चाहिँ के छ त? सुनभन्दा पनि मूल्यवान छ, महभन्दा पनि गुलियो छ। परमेश्वरले यी कुराहरू हाम्रो निम्ति दिनुभएको छ र यो नै निष्कर्ष हो, होइन? उपदेशक 12:13 हामी हेर्छौँ भने परमेश्वरको भय मान्नु, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। आमेन। आउनुहोस् हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह। महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ होइन, यो कुरा चाहिँ महत्त्वपूर्ण। परमेश्वर संसारमा परमेश्वरको उद्देश्य हामीलाई धेरै कुराहरू हाम्रो सोच अनुसार लाग्न सक्छ, हाम्रो विचार अनुसार लाग्न सक्छ, किनभने हामी आफ्नै सोचले कहिलेकाहीँ सोच्दछौँ, त्यसले गर्दाखेरि चाहिँ त्यो लाग्न सक्छ। तर एउटै उद्देश्य छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरेको मानिस हो र परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। तर मानिसले पाप गर्यो, पापको ज्याला मृत्यु हो, अनि पापको ज्याला परमेश्वरदेखि अलग हो, नरक जानु हो। र अन्तिम उद्देश्य भनेको अघि पास्टर सिमोनले बताउनु भने परमेश्वरको भय मान्नु, मतलब परमेश्वरले किन मलाई सृष्टि गर्नुभयो होइन। नोहको जहाज परमेश्वरले नै बनाउने स्केलमा दिनुभएको थियो, त्यो नोहले आफ्नै सोचमा बनाएन। त्यस कारणले जहाज बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ, उद्धारको उद्देश्य बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसै गरी हामीले पाप गऱ्यौँ, हाम्रो पापको ज्याला तिर्न यस परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो संसारमा। येशू ख्रीष्ट यस संसारमा आउनुभयो, त्यो जहाज, त्यो नोहको जहाज जस्तै आउनुभयो, परमेश्वरको उपाय थियो। अनि येशू ख्रीष्ट आउनु मात्रै भएन, उहाँले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो र हामी चाहिँ परमेश्वरको उपस्थितिमा अब रहन सक्छौँ। र जति पनि कुरा बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म जेसुकै भए पनि मुख्य कुरा चाहिँ यही हो कि मानिसलाई उसको पाप क्षमा गरेर स्वर्ग लानको लागि परमेश्वरले उपाय पठाउनु भएको छ। हामी यहाँ विभिन्न कुरा देख्छौँ। अघि गीत गाउँदाखेरि पनि हामीले कति राम्रो स्वरमा हामीले गीत गायौँ कि होइन, हाम्रा हृदयका मूर्तिहरूलाई हटाइदिनुहोस्, मतलब परमेश्वरभन्दा बाहेकका कुरालाई हटाइदिनुहोस्, होइन? त्यही भने होइन, परमेश्वरभन्दा बाहेकका कुरा, मेरै सोचका कुरा, मेरै दृष्टिकोणका कुरा अनि मेरा शरीरका कुराहरूलाई हटाइदिनुहोस् प्रभु। हामी राम्रोसँग गाउँछौँ। तर उद्देश्य के थियो भन्दा परमेश्वर यही चाहनुहुन्छ। हामीले पास्टर सिमोनले जुन वचन प्रचार गर्नुभयो कि परमेश्वरको भय मान, परमेश्वरको उद्देश्यलाई बुझ, परमेश्वरको योजनालाई पछ्याउ, परमेश्वरको हाम्रो अन्तिम। मैले आज पनि एउटा खण्ड पढ्दै थिएँ, प्रेरित 3 अध्यायमा एकजना लङ्गडो मान्छेको विषयमा होइन। अनि उसले चाहिँ आफ्नो सोचहरूलाई बिर्सिएको थियो, आफ्नो उद्देश्यहरूलाई उसले बिर्सेको थियो, आफ्ना कुराहरूलाई उसले बिर्सेको, आफ्नो खाँचोहरूलाई उसले बिर्सेको थियो। उसले केलाई सम्झेको थियो, उसले केलाई विचार गरेको थियो भन्दाखेरि उसले चाहिँ यी सबै कुरालाई बिर्सेर उसले चाहिँ आफूसित भएको त्यो कमजोरीपनालाई, आफूसँग भएको त्यो कुरालाई उसले सम्झेको थियो। तर परमेश्वरले त उसलाई के देखाउन थियो, त्यो पत्रुस र यूहन्नाले उसलाई के देखाउन चाहनुभयो भन्दाखेरि तिमीहरूको उद्देश्य, तिम्रो चाहना त हो खुट्टा होइन, तर त्योभन्दा पनि बढी असल कुरा चाहिँ उसले सुन चाँदी मागेको थियो। चाहिने पर्ने कुरा खुट्टा हो, र उसले सुन चाँदी मागेको थियो। त्यस कारणले परमेश्वरले चाहिँ यही कुरा आज हामीलाई भन्नुभएको छ, हाम्रो उद्देश्यलाई किन मलाई परमेश्वरले संसारमा सृष्टि गर्नु, किन म यहाँ छु। धेरै मान्छेहरूले आफ्नै सोच, आफ्नै दृष्टिकोणलाई प्रयोग गर्छन् र त्यसरी हुन्छन्। त्यस कारणले परमेश्वरले जुन उद्देश्यको लागि, त्यस कारणले उहाँको भय मान, भय मान भनेको मतलब के हो? उहाँले मलाई किन बनाउनु भएको थियो जान। उहाँले नुहाको जहाज पठाउनु भएन, त्यस कारणले येशू ख्रीष्ट पठाउनु भयो, उहाँलाई चिन, उहाँलाई विचार गर। यही नै महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण कुरा हो। र हामी एउटा खण्डलाई हेर्नेछौँ, प्रेरित पुस्तक 20 अध्याय, प्रेरितको अध्याय 20 अध्यायमा जानुहोस्। हामी 32 पदलाई हेर्नेछौँ। अनि अब भाइहरू, म तपाईँहरूलाई परमेश्वर उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिन्छु, जसले तपाईँलाई बढाउँदै लैजान र सबै पवित्र पारिएकाहरूको बीचमा तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। याद गर्नुहोस्, योभन्दा अगाडि पावलले के भन्दैछन् भने, पावलले एफिससको चर्चका विश्वासीहरूलाई भन्दैछन् होइन, उसलाई चाहिँ के भन्दैछन् भने, म अब रहन्न, मलाई मानिसहरूले होइन पक्रिनेछन् या म त्यो कुराहरू गर्दिनँ, तर सबभन्दा कुरा येशू ख्रीष्टले मलाई किन यस संसारमा पठाउनु भयो भन्दाखेरि अनुग्रहको सुसमाचार प्रचार गर्नको लागि। के हो अनुग्रहको सुसमाचार भन्दा येशू ख्रीष्ट किन आउनुभयो र मानिस को हो र मानिसले पाप गर्यो र परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्थ्यो र येशू ख्रीष्टलाई यस संसारमा मान्छेको पापको ज्याला तिर्न पठाउनु भयो र येशू ख्रीष्ट कन्या मरियमबाट यस संसारमा आउनुभयो। उहाँले पाप गर्नु भएन र सबैको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यो अनुग्रहको सुसमाचार। मानिसले केही पनि गर्नु पर्दैन यो प्राप्त गर्नको लागि। त्यस कारणले पावलले एफिसी चर्चहरूलाई यही कुरा देखाउँछ कि हेर, म तिमीहरूकोमा 2.5 वर्ष भएर यही कुरा सिकाएँ र यही कुरा म तिमीहरूको लागि बताएको छु। अब भाइहरू, अब विश्वासीहरू, येशू ख्रीष्टको रगतले मुक्ति पाएका मानिसहरू, म तपाईँलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिन्छु, जसले तपाईँहरूलाई बढाउँदै लैजान्छ। अब तपाईँहरूले जान्नुहोस् कि म तपाईँलाई यही अनुग्रहको वचन सुम्पिन्छु, जसले तपाईँलाई बढाउँदै लान सक्छ, जसले तपाईँलाई सहायता गर्दै लान सक्छ। यसले चाहिँ हामीलाई निर्माण गर्ने काम गर्छ। आज परमेश्वरको सारा उद्देश्य, परमेश्वर यस संसारमा आउनुको मतलब एउटै कुरा थियो, मानिस पापी भयो, पापको ज्याला मृत्यु हो र परमेश्वरसित मानिसको सम्बन्ध स्थापित भएन। परमेश्वरसँग मानिस, आदमले पाप गर्नुभन्दा अगाडि परमेश्वर सधैँभरि आउनुहुन्थ्यो र सङ्गति गर्नुहुन्थ्यो आदमसँग, र पापको कारणले गर्दा हाम्रो परमेश्वरसित सङ्गति भएन। त्यसै कारणले येशू ख्रीष्टलाई उहाँले आदमको लागि थुमा मारेर चाहिँ छालाको वस्त्र लगाइदिनु भएको कुरा उत्पत्ति 3:21 पदमा हामी देख्न सक्छौँ। त्यस कारण परमेश्वर सङ्गति गर्न चाहनुहुन्छ। यो कहिलेको लागि? हेर्नुहोस् है, यूहन्ना 3:16 राम्रोसित पढ्नुहोस्। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो। मतलब जन्माइएको मतलब उहाँलाई यसै ल्याएर खुसुक्क ल्याएर राख्नु भएन, जसै आदमको प्रकारले पनि बनाउनु भएन। आदमले पाप गरेपछि आदमको पापको ज्याला तिर्न रगत बगाउनु पर्ने आवश्यकता थियो। त्यो पनि कस्तो रगत? निष्खोट रगत, निष्कलङ्क रगत, प्योर रगत बगाउनु थियो। त्यस कारणले गर्दा उहाँलाई कन्याबाट जन्माउनु भयो र कन्याबाट यस संसारमा आउनुभयो र सबैको पापलाई आफ्नो शरीरमा बोकेर क्रुसमा मर्नुभयो र हामीलाई त्यो मिलाप गराउनु भयो। यहाँ चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ यहाँ के भन्छन् पावलले भने तिनवटा कुरा विशेष जोड दिँदैछन्। सुन्नुहोस् है, यहाँ यो कुरालाई हामीले परमेश्वरको वचनद्वारा होइन, पावलले सल्लाह दिन्छन् कि हामी कसरी निर्माण हुन्छौँ, कसरी हामी वृद्धि हुन्छौँ, कसरी हामी बन्छौँ त भन्दा अघि पास्टर सिमोनले पनि भन्नुभएको थियो होइन, परमेश्वरको वचनलाई सुनेर भजन सङ्ग्रह 119:78 पदमा भन्नुभएको थियो होइन, हामी परमेश्वरको वचन महभन्दा असल छ, त्यस कारण परमेश्वरको वचनद्वारा हामी निर्माण हुन सक्छौँ, हामी बन्न सक्छौँ। त्यस कारण सल्लाह दिन्छ तिमीहरू परमेश्वरको वचनद्वारा, बाइबलद्वारा। त्यस कारणले हामी बाइबल कलेज भन्छौँ, त्यस कारणले हामी बाइबल पढ्नुहोस् भन्छौँ। कारण यही हो, अरू केही पनि होइन। होइन, कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ, पास्टरले जहिले पनि बाइबल पढ्नुहोस् भन्दा के भने हो जस्तो लाग्छ, होइन, यसले हामीलाई निर्माण गर्छ। दोस्रो कुरा, यहाँ अर्को कुरा चाहिँ के छ भने अनुग्रहको आत्माको सामर्थ्यमा तिमीहरू निर्माण हुँदै। अनुग्रहको आत्मा, जस्तै मैले अनुग्रह पाएँ, मलाई मेरो पापी छँदै मेरो पापको ज्याला तिरेर येशू ख्रीष्टले मलाई छुटकारा दिनुभयो। अब मलाई छुटकारा दिनुभयो भने अब मसँग यो अनुग्रहको सन्देश छ, मसँग यो प्रेमको सन्देश छ। अब म मानिसहरूलाई भन्छु कि तपाईँको लागि येशू ख्रीष्ट मर्नुभएको, किनभने उहाँले म पापी थिएँ, मेरो पापको ज्याला तिरेर क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठेर मलाई विजयी बनाउनु भएको छ। मैले मृत्युलाई जितेको छु, अब म परमेश्वरको परिवारमा गरी नयाँ गरी जन्मिएछु। त्यसो भएको भएर चाहिँ उहाँले हामीलाई के दिनुभयो? यो अनुग्रहको सामर्थ्यमा हामी जिउने, के अरे अगाडि बढ्ने कुराहरू गर्न सक्छौँ भने तेस्रो कुरा प्रेमको सेवकाईद्वारा हामी वृद्धि हुन सक्छौँ। त्यस कारण यो तिनवटा सेवकाई चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा, परमेश्वरको वचन, अनुग्रहको आत्माको सामर्थ्य र प्रेमको सेवकाईद्वारा हामी निर्माण हुनको लागि परमेश्वरले गर्नुहुन्छ। अलिकति हामी हेरौँ होइन, परमेश्वरको आत्माद्वारा हामी यी कुरा गर्न सक्छौँ। यहाँ यहूदा एक अध्याय मात्रै छ, यहूदामा 20 पदमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, 20 देखि 21 पद हामी यसलाई पढ्नेछौँ। तर प्रियहरू, सुन्नुहोस् है, यहूदालाई लेखेको पत्रमा यहूदाले भन्छ तर प्रिय हो। प्रिय हो भनेको चाहिँ जहिले पनि बाइबलमा मैले तपाईँलाई धेरैचोटि भन्छु, हामी बाइबलमा प्रिय भन्ने शब्द पाउँछौँ भने परमेश्वरले विश्वासीहरूलाई, येशू ख्रीष्टले मण्डली, मण्डली येशू ख्रीष्टको दुलही प्रिय हो। सुन्नुहोस् है, यसलाई तपाईँले ध्यान, येशू ख्रीष्टको दुलही हो मण्डली। त्यस कारणले मण्डली प्रिय हो। मण्डलीको हो विश्वास गरेका व्यक्तिहरूको समूह मण्डली। त्यस कारणले यिनीहरू प्रिय हुन्। हेर्नुहोस् है, त्यहाँ के भन्छ, प्रिय हो। सुन्नुहोस् है, प्रिय हो, तिमीहरू चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर्दै जाऊ। पहिला कुरा के गर? तिम्रो आफ्नो उन्नति गर। याद गर्नुहोस्, कहिलेकाहीँ हामीले अघि गीत गाए जस्तै हाम्रो शरीरले, हाम्रा संसारले र शैतानले हामीलाई दुःख दिन खोज्छ, हामीलाई गलत अफवाह फैलाउन खोज्छ। त्यतिखेर चाहिँ तपाईँले आफ्नै पहिलो कुरा चाहिँ आफूलाई उन्नति। कहिलेकाहीँ हामी भनौँ न, कहिलेकाहीँ कुनै पनि कुरा गर्छौँ भने यो मबाट आएको छ कि परमेश्वरबाट आएको। त्यसै कारण पावलले गलाती 1:10 पदमा के भन्छन् भने, सुन्नुहोस् है, म मानिसलाई मनाउँछु कि परमेश्वरलाई? म मानिस, म पनि मानिस हुँ। त्यस कारणले गर्दाखेरि म आफ्नै कुरा सुन्छु कि परमेश्वरको कुरा सुन्छु? त्यस कारणले यो कुरालाई ध्यान दिएको परमेश्वर चाहनुहुन्छ हरेक विश्वासीले। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस् होइन। प्रिय, तिमीहरू आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर। अघि मैले भने आफ्नो उन्नति गर्नलाई के गर्नुपर्ने रहेछ, निर्माण हुनलाई के गर्नुपर्ने रहेछ? परमेश्वरको वचनलाई पढ, पहिला आफ्नो लागि पढ परमेश्वरको वचन। तिमी आफूलाई निर्माण गर, परमेश्वरको वचनमा लगाइरह, परमेश्वरको वचनको सत्यता र गहिराईलाई हेर। दिनरात भनेर भनेको छैन, मनन गर्ने कुरा गरेको छ। योशूआ 1:8 पदमा दिनरात हरेक समय, भजन सङ्ग्रह 1:1-3 पदसम्म मनन गर्ने कुरा, बाइबल पढ्ने कुरा, हरेक समय हामी यी कुराहरू गर्छौँ। हामी आफूलाई निर्माण, आफूलाई हामी निर्माण गर्छौँ। आफै लागि चाहिँ परमेश्वरको वचनले हामी तयारी हुन्छौँ। परमेश्वर यो चाहनुहुन्छ। पहिलो कुरो वचनद्वारा आफ्नै व्यक्तिगत जीवनमा उन्नति गरेको चाहनुहुन्छ। हामी प्रत्येकलाई खाँचो छ, यहाँ खाँचो नभएको कोही पनि छैन। हामीलाई थाहा छ येशू ख्रीष्टले पाप गर्नु भएन, तर पनि उहाँले वचनलाई ध्यान दिनुहुन्थ्यो, उहाँले वचनलाई प्रयोग गर्नुहुन्थ्यो परमेश्वर भइकन। तर हाम्रो लागि कति आवश्यक छ वचन, बाइबल हाम्रो लागि कति आवश्यक छ, यो महत्त्वपूर्ण कुरा। हरेक बिहान, हरेक समय उठ्दा हिँड्दा, पुरानो करारमा त के भन्छ, तिमीहरूले बुट्टी बनाएर लाऊ भनेको मतलब के हो? हिँड्दाखेरि पनि त्यो तिमीहरूको साथमा होस्, तिम्रो ढोकामा होस्, तिमी बाहिर जाँदा, तिमी भित्र जाँदा, हरेक समय परमेश्वरको वचनलाई ध्यान गर। परमेश्वरको वचन महत्त्वपूर्ण कुरा हो। त्यस कारण आफ्नो उन्नति गर। दोस्रो कुरा हामी देख्छौँ अनुग्रहको आत्माको सामर्थ्य, मतलब मैले अनुग्रह पाएको छु। त्यस कारणले जहिले पनि पावलले अनुग्रहको सुसमाचार भन्छन्। के हो अनुग्रहको सुसमाचार? कहिलेकाहीँ हामीलाई अनुग्रह, अनुग्रह के हो अनुग्रह भन्दा मैले कसरी मुक्ति पाएँ? याद गर्नुहोस्, येशू ख्रीष्ट, मैले कुनै पनि काम गर्नु परेन मुक्ति पाउनको लागि, कोसिस गर्नु परेन। धेरै मानिसहरूले भन्नुहुन्छ कोसिस गर्नु परेन, मैले कुनै पनि कोसिस गरिनँ र म पापी छँदै, रोमी 5:8 पद, येशू ख्रीष्ट मेरो लागि मर्नुभयो। म अधर्मी छँदै, म काम नलाग्ने छँदै येशू ख्रीष्टले मलाई छुटकारा दिनुभयो। त्यस कारणले अनुग्रह भनेको मैले कमाइनँ, यसको लागि केही पनि गरिनँ, विश्वास पनि गरेको होइन। त्यस कारणले परमेश्वरले मलाई त्यो प्रेम गर्नुभएको छ भने अब म अनुग्रहको सुसमाचार मानिसहरूलाई लिएर जान्छु, मानिसहरूलाई निर्माण गर्छु। म आफैले अनुग्रही हुन्छु। पहिला कुरो, पहिला मेरो उद्देश्य म आफैलाई, मलाई परमेश्वरले गर्नुभएको अनुग्रहको सत्यतालाई म बुझ्छु, अनुग्रहको त्यो प्रेमलाई म बुझ्छु, उहाँले गर्नुभएको त्यो कुरालाई बुझ्छु। त्यसपछि मेरो जीवन म आफूलाई अनुग्रही बनाउँछु। मैले अनुग्रह पाएको छु, त्यसकारणले म अनुग्रही हुन्छु। म चाहिँ अरूलाई अनुग्रही विहीन कुरा गर्दिनँ, होइन? त्यसले गर्दा त्यो महत्त्व। तेस्रो कुरा चाहिँ प्रेमको सेवकाईद्वारा वा आफूलाई निर्माण गर्ने। परमेश्वरले मलाई प्रेम गर्नु। याद गर्नुहोस्, मैले एउटा तपाईँले विचार गर्नुहोस् कि यदि परमेश्वर मेरो जीवनमा नहुनु भए, सबैले, विश्वासी अविश्वासी सबै मान्छेहरूले, कहिलेकाहीँ भनौँ न यो हत्यारा ठुला ठुला किसिमका त्यो अलिकति गुन्डाहरू जस्ता मान्छेहरूले पनि उनीहरूले आफूलाई नै आफू सर्वेसर्वा ठानेर उनीहरू म नै हो सबै कुरा ठान्छन् र उनीहरू त्यसो हुन्छन्। तर तिनीहरूले पनि यदि राम्रोसँग निहालेर आफूलाई हेर्ने हो भने चाहिँ परमेश्वरको प्रेमको कारणले म यहाँ छु। यदि परमेश्वरको प्रेम भएन भने नि म यहाँ, कोही पनि हामी यहाँ आउँदैनौँ।
हाम्रो सास लिँदिने बित्तिकै के हुन्छ? हामी मृत्युमा जान्छौँ। याद गर्नुहोस्, मैले सास फेरेको, धेरै मान्छेले भन्छन् मैले फेरेको सास। यदि सास फेरिरहन सक्ने भइदिएको भए कतिपय मान्छे मर्दैनथे, सास फेरिरहन्थे, सुत्दै सुत्दैन थिए, सास फेर्न नसुतिकन बाँच्न चाहन्थे मान्छेहरू। होइन, परमेश्वरको त्यो अघि पास्टर सिमोनले भन्नुहुने सबै कुरा परमेश्वरको हातमा छ, सबै कुरा कन्ट्रोल परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले उहाँले तपाईँलाई प्रेम गर्नुभयो। याद गर्नुहोस् त परमेश्वरको प्रेम। कहिलेकाहीँ हामी भन्छौँ विश्वासीहरूलाई परमेश्वरले, कहिलेकाहीँ कोही पास्टरहरूले यस्तो भन्छन्, ए तिमी राम्रो भएनौ, तिमीले राम्रो जीवन जिएनौ, त्यस कारणले गर्दा येशू ख्रीष्टले तिमीलाई, परमेश्वरले तिमीलाई आशिष दिनु भएन तिम्रो जीवनमा। होइन, त्यो भएर होइन। तपाईँ राम्रो भए नि नभए नि उहाँलाई त्यो सरोकार छैन। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। किन थाहा छ? उहाँका सन्तान हौँ हामी। उहाँले सृष्टि गर्नुभएको छ हामी। उहाँले हामीलाई थाहा छ, हाम्रो बालबच्चाहरूलाई हामीले बालबच्चालाई हामीले जसरी प्रेम गर्छौँ नि, उनीहरूको खराबी अवस्थामा पनि प्रेम गर्छौँ, राम्रो अवस्थामा पनि प्रेम गर्छौँ हामी प्रेमको कारणले। त्यस कारणले गर्दाखेरि आफूलाई निर्माण गर्यो प्रेममा। सुन्नुहोस् है, त्यस कारणले यहाँ के भन्दैछन् भने यो यहुदा 20 चाहिँ विश्वास आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर्ने गर, आफूलाई परमेश्वरको प्रेममा लगाइराख, अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको बाटो हेर्दै रह। तिमीले हरेक समय हामी के गर, तिमीले कृपाको बाटो हेर्दै रह। यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले मैले भनेको के भने आफ्नो उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर, मतलब परमेश्वरसँग सहभागी भए, परमेश्वरको आत्माले भरिपूरी भए प्रार्थना गर, परमेश्वर तपाईँको इच्छा के छ मेरो जीवनमा। मैले धेरैचोटि भन्ने गरेको छु, मान्छेहरूले के भन्नुहुन्छ भने प्रार्थना त गर्नुहुन्छ, तर मेरो इच्छा पुरा गरिदिनुहोस् प्रभु, म यो चाहन्छु। हामी कोहीले हामीले प्रार्थना गरौँ, प्रभु तपाईँ, म यो गर्न चाहन्छु, तपाईँको इच्छा के छ मेरो जीवनमा। जस्तै योनाले, परमेश्वरले योनालाई कता पठाउनु भयो? निनेवेमा जाओ। निनेवेका मानिसहरूले, ऊ प्रचारक थियो, उसले प्रचार गर्न सक्थ्यो, उसले साक्षी दिन सक्थ्यो, उसले गवाही दिन सक्थ्यो। उसलाई भन्नुभयो निनेवेतिर जाओ। तर उसले आफ्नै विचार गर्यो, होइन होइन परमेश्वर, तपाईँलाई थाहा नै छैन निनेवेको मान्छे, म चिन्छु निनेवेको मान्छे, मलाई थाहा छ, तिनीहरू जस्तो खराब मान्छे कोही पनि छैन भनेर ऊ के गर्यो, जहाज चढ्न गएको मान्छे तार्सिसको जहाज आएर तार्सिसतिर लाग्यो। मतलब अहिले हामीले भनौँ न, निनेवे यता के अरे यता चाहिँ तपाईँको बाह्रबेसीमा छ भनेदेखि बाह्रबेसी जाऊ भन्नुभएको थियो, तर ऊ त कता गयो, मुगलिनको जहाज चढेर गयो, मुगलिनमा पुग्यो। उसको अपोजिट कुरा गर्यो, परमेश्वरले आफ्नै कुराले गर्यो। त्यस कारणले हामी परमेश्वरसित सोध्न सक्छौँ, परमेश्वर म प्रार्थना गर्छु तपाईँ मेरो जीवनमा के चाहनुहुन्छ, पवित्र आत्माको सामर्थ्यमा भने तपाईँ के चाहनुहुन्छ, पवित्र आत्माले मलाई देखाउनुहोस्, अगुवाई गर्नुहोस्। हामी आत्मिक रूपमा परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ, तपाईँको इच्छा के छ? साँच्चै नै कुनै कुराहरू म यो काम गरौँ कि नगरौँ, म यो गरौँ होइन, म यो काम गर्छु प्रार्थना गरेर गरेको होइन, म गर्नै पर्छ, यो काम गर्नै पर्छ, म यो काम गर्छु परमेश्वर मलाई सहायता गर्नुहोस्। होइन, हुनसक्छ परमेश्वरले के भन्न सक्नुहुन्छ, म त्यो मिसन फिल्डमा जाउँ कि नजाउँ, प्रार्थना गरौँ, म त्यो कुरा गरौँ कि नगरौँ। त्यस कारणले यसरी चाहिँ हामी पवित्र आत्मासँग हामी आफूलाई बानी बनाऊ। येशू ख्रीष्टले कुनै पनि कुरा गर्दाखेरि प्रार्थना नगरिकन गर्नु, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले पितासँग नसोधिकन प्रार्थना नगर्ने, पवित्र आत्माको उपस्थितिमा प्रार्थना गर्नु, आत्मामा भएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा हामी क्रिस्चियन जीवन चाहिँ यो महत्त्वपूर्ण कुरा हो। प्रार्थनामा होइन, प्रार्थना गर र आफूलाई परमेश्वरको प्रेममा लगाइराख, परमेश्वरको प्रेममा, अगापे प्रेममा लगाऊ। वाह, अगापे प्रेम के हो मलाई थाहा छ होइन। अगापे प्रेम भनेको प्रेमले कहिले पनि आफ्नै भलाइ खोज्दैन, उन्नति गर्दैन, दाँतको बदला दाँत भन्दैन, सराप्नेलाई आशिष दिएको हुन्छ। त्यसो भएको भएर चाहिँ परमेश्वरको प्रेममा आफूलाई लगाइराख, परमेश्वरको प्रेममा आफूलाई समर्पित गर, परमेश्वरको प्रेममा आफूलाई लगाऊ। तिमी विश्वासी हो, तिमीहरू गर, आफूलाई परमेश्वर लगाइराख र ख्रीष्टको कृपाको बाटो हेर्दै राख। ख्रीष्टको अघि पास्टर सिमोनले पनि त्यही कुरा भन्नुभयो, ख्रीष्ट हामी थाहा छैन, हामीले कहिलेकाहीँ धेरै कुराहरू बुनिरहेका हुन्छौँ, हामीले धेरै कुरा गरिरहेका हुन्छौँ। त्यो बाइबलमा एक ठाउँमा भनेको छ होइन, एउटा मान्छेले धेरै धन सम्पत्ति कमायो, उसको धेरै भयो, उसले मनमा विचार गर्न थाल्यो, म यसको अब ठुलो ढुकुटी बनाउँछु, ठुलो ठुलो ढुकुटी बनाउँछु, म ठुलो कुरा गर्छु भन्ने उसको सोच भयो। तर परमेश्वरले के भन्नु, ए मूर्ख, मलाई के थाहा छ, आजै राति तेरो प्राण तँबाट लिइनेछ, कसको हुनेछ थाहा छैन। र हामी प्रत्येक विश्वासीको चाहिँ हामीसँग चाहिँ त्यो परमेश्वरले हामीलाई दिने त्यो अनन्त जीवनको भाग छ। परमेश्वरको उत्तराधिकारी छ हामीसँग, उत्तराधिकार छ हामीसँग। हामी उहाँका सन्तानहरू हौँ। त्यस कारणले हामीलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ स्वर्गमा। त्यस कारणले हामी विश्वासीहरूलाई सायद आजै आउनुभयो भने हामी डराउनु आवश्यक छैन। किन थाहा छ? उहाँले ऱ्याप्चरमा हामीलाई येशू ख्रीष्टसँग स्वर्गमा लानुहुनेछ। त्यसो भएको भएर हामीले यस्ता कुराहरूबाट हामीले आफूलाई निर्माण गरौँ कि हामी यी कुरामा लागिरहौँ, यस कुरामा परमेश्वरको महिमा गरौँ। त पहिलो कुरा हामी विचार गर्नुपर्छ कि म को हुँ, महत्त्वपूर्ण कुरा, को हुँ म? हामी प्रत्येक विश्वासी को हो भन्दा येशू ख्रीष्टको रगतले पापको ज्याला धोइएर सफा पारेको परमेश्वरको परिवारको सदस्य, स्वर्गको नागरिक, परमेश्वरका उत्तराधिकारी हौँ। परमेश्वरसँग रहेर गर्ने मानिसहरू हौँ हामी। त्यस कारण यो कुरा जान्नु, मैले अनुग्रहद्वारा मुक्ति पाएँ, एफिसी 2:8 र 9। मेरो आफ्नो कामले होइन, मेरो कुराले होइन। त्यस कारणले हामी यो कुरालाई जहिले पनि जोड दिन्छौँ कि कुनै पनि विश्वासीले यदि मैले अलिकति पनि काम गरेपछि घमण्ड गर्छ नि, मैले यो विश्वासी हुन चर्च आउनको लागि यति ठुलो स्याक्रिफाइस गरेँ कि, यति ठुलो बलिदान गरेँ कि भनेर भन्छ नि, त्यो गलत हो। त्यो केही पनि गरेन। अलि ख्रीष्टले हामीलाई गर्नुभयो। ख्रीष्टले गरेको बलिदानले अनुग्रहद्वारा तिमीले न त मान्छेले भन्छ घमण्ड गर्नेछ हो। तै त हामीसँग कतिपय कुरामा हाम्रो आत्मिकी घमण्ड पनि आउँछ नि। मैले चर्चमा धेरै मेहनत गरेको छु, केही पनि गरेको छैन हामीले, कसैले पनि, मैले पनि गरेको छैन, कसैले पनि गरेको छैन, कसैले पनि गरेको छैन यहाँ मेहनत परमेश्वरले गर्नुभएको छ। त्यस कारणले हामी यहाँ छौँ, परमेश्वरको कारणले यहाँ छौँ। त्यस कारणले यो कुरालाई बुझेको परमेश्वर चाहनुहुन्छ। उहाँको चाहिँ प्रेमको कारणले हामी यहाँ छौँ। परमेश्वरको प्रेमको कारणले हामी यहाँ छौँ। रोमी 5:8 भन्छ, उहाँको प्रेमको कारणले आउँछ। परमेश्वरको प्रेमको कारणले तपाईँ जहाँ हुनुहुन्छ त्यसलाई बुझ्नुहोस्। त्यस कारण तपाईँले कहिले पनि भन्न भन्नुहोस् कि म यहाँ मेरो कारणले होइन, उहाँको कारणले छु। यदि उहाँले मेरो पापको ज्याला नतिर्नु भएको भए म यहाँ हुन्दिनँ। मेरो त सोच त अर्कै थियो, म त जहाँ जसरी जसरी पनि जान चाहन्थेँ। त्यस कारणले उहाँले गर्नुभएको कुरालाई होइन, उहाँको परमेश्वरको प्रेमलाई आफूमा लगाइराख्नुहोस्। उहाँको प्रेम कहिले अन्त हुँदैन, त्यसलाई अगापे भन्छ। अनन्त प्रेमले उहाँले प्रेम गर्नुभएछ, अनन्तको प्रेमले उहाँले प्रेम गर्नुभएको, अनुग्रहको वचनले आफूलाई निर्माण गर्नुहोस्, आफूलाई बनाउनुहोस्। सबभन्दा पहिला आफूलाई निर्माण गर्ने कुरामा जाउँ। हामी अरूलाई बनाउने कुरामा जान्छौँ, होइन, आफूलाई निर्माण गर्नु, अरूलाई होइन। अनि आफ्नो विषयमा तपाईँ सृजनशील रूपमा बोल्नुहोस्, सोच्नुहोस्, किनकि तपाईँ परमेश्वरको दृष्टिमा सुन्दर हुनुहुन्छ। म परमेश्वरको दृष्टिमा सुन्दर छु। श्रेष्ठ गीत 4:1 पदले भन्छ, होइन, मैले अघि भनेको थिएँ नि, येशू ख्रीष्टको दुलही सुन्दरी छिन्। येशू ख्रीष्टको यहाँ दुलही र दुलहाको कुरा छ। यहाँ दुलहा जो येशू ख्रीष्टले दुलहीलाई भन्दै हुनुहुन्छ 4:1 पदमा हेर्नुहोस् त, हेर तिमी सुन्दरी छौ। वाह, परमेश्वरले भन्नुहुन्छ मेरी प्रिय तिमी सुन्दरी छौ, तिमी सुन्दरी छौ। विश्वासी को को मेरो प्रिय, होइन, अघि भन्यो भने हेर तिमी सुन्दरी छौ हे मेरी प्रिय। को प्रिय? मण्डली हो प्रिय। को मण्डली? हामी हो। र परमेश्वरको दृष्टिमा हामी सुन्दरी छौँ। उहाँले हामीलाई सुन्दरी बनाउनु भएको छ। हाम्रा पापहरू, अधर्महरू, दुष्टताहरू सबै कुराहरू खत्तम गरेर उहाँले हामीलाई सुन्दरी बनाउनु भएको छ। त्यस कारणले परमेश्वरले हामीलाई सुन्दर देख्छ। त्यस कारणले कहिलेकाहीँ मैले भन्ने गर्छु, होइन, बाइबलले भन्छ कि हामीले एकले अर्को विश्वासीलाई नराम्रो देख्ने कोसिस गर्छौँ, न्याय गर्छौँ, उसको बारेमा गलत कुरा देख्ने कोसिस गर्छौँ। तर परमेश्वरले कसरी देख्नुहुन्छ थाहा छ? परमेश्वरले तपाईँलाई सुन्दरी देख्नुहुन्छ। येशू ख्रीष्टको मण्डली सुन्दरी हो। उहाँले सबै पापलाई क्षमा गरेर सुन्दरी बनाउनु भयो। त्यसकारण निर्माण गरौँ आफूले आफूलाई। म येशू ख्रीष्टको शरीरको अङ्ग हुँ, म मण्डली हुँ, म परमेश्वरको छोराछोरी हुँ, म सुन्दरी छु। परमेश्वरले मलाई सुन्दरी देख्नुहुन्छ। वाह, यो महत्त्वपूर्ण कुरा होइन? परमेश्वरले तपाईँ र मलाई ख्रीष्टद्वारा हेर्नुहुन्छ।
हामी ख्रिस्टभित्र बसालिएका छौँ। मेरो बाइबल क्लासमा होइन, हामी ख्रिस्टमा छौँ। ख्रिस्टमा भनेको के हो? हामी भित्र यो चर्चमा छौँ होइन, यो चर्चको भवनभित्र हो, यो चर्चमा छौँ। अहिले भने फोन कसैले फोन आयो, हेलो तपाईँ कहाँ हुनुहुन्छ? म चर्चमा छु, चर्चको भित्र बसेको छु, चर्चमा छु, चर्चको भित्र छु होइन। त्यसो भएको भएर हामी ख्रिस्टमा छौँ। याद गर्नुहोस् त, ख्रिस्ट कहाँ हुनुहुन्छ? पिताको दाहिने हातपट्टि स्वर्गमा हुनुहुन्छ। वाह! त्यस कारणले यो सोचलाई, यो दृष्टिकोणलाई, यो विचारलाई चाहिँ हरेक विश्वासीले सहायता बुझ्नु आवश्यक छ। यो हाम्रो पाप ख्रिस्टद्वारा क्षमा भएको छ। हामी परमेश्वरमा ख्रिस्टभित्र लुकाएका छौँ। हामी परमेश्वरको धार्मिकता बनाएका छौँ। दोस्रो कोरिन्थी 5:21। उहाँले हाम्रो पापलाई लिएर उहाँको धार्मिकता हामीलाई दिनुभएको छ। यो महत्त्वपूर्ण कुरा। फिलिप्पी 1:6 भन्छ, यस कुरामा को निम्ति म निश्चित छु कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ र उहाँले येशू ख्रिस्टको दिनमा यो पुरा गर्नुहुनेछ। अवश्य पनि यसमा उहाँले पुरा गर्नुहुन्छ। तपाईँले अनुग्रहको वचनद्वारा आफूलाई निर्माण गर्नु, प्रेममा राखिराख्नु र परमेश्वरको प्रेमले कहिले पनि तपाईँलाई त्याग्दैन, कहिले पनि तपाईँलाई त्याग्दैन। कहिलेकाहीँ हामी मण्डलीका नियमहरूलाई प्रयोग गर्छौँ, तर परमेश्वरको प्रेमले तपाईँलाई कहिले पनि त्याग्दैन, कहिले पनि छोड्दैन, कहिले पनि कुरा गर्दैन। त्यस कारणले गर्दा मैले तपाईँलाई बताउनु खोजेँ होइन, विफलताको समस्या होस् या अवस्थामा पनि होइन, विफलताको समस्याको अवस्थामा पनि तपाईँले यो प्रेमलाई सम्झनुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गरिरहनुहुन्छ जुनसुकै अवस्थामा होस्। त्यस कारण आफूलाई निर्माण गर्नुहोस् त्यो परमेश्वरको प्रेममा। तपाईँ आत्माद्वारा प्रेमलाई काम गर्न दिनुहोस्। फिलिप्पी 3:2-3 खले भन्छ, तर मनको नम्रताको कारणले एक अर्कोलाई आफूभन्दा असल ठानोस्। वाह, परमेश्वरको प्रेमको वास्तविकतालाई सोच्नुहोस्। यही नै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले आज मैले तपाईँहरूलाई भन्न खोजेँ, हामीले निर्माण गर्नुपर्ने कुरा, आफूले आफूलाई परमेश्वरमा खडा गर्नुपर्ने कुरा, निर्माण हुँदै जानुपर्ने कुरा चाहिँ परमेश्वरको वचनद्वारा, परमेश्वरको अनुग्रहको आत्माको सामर्थ्यमा, प्रेमको सेवामा। पावलले त्यही कुरा बताउँदैछन् होइन, प्रेरित 20:20। अनि अब भाइहरू, तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिन्छु, जसले तपाईँलाई बढाउँदै लैजाने र सबै पवित्र पारीहरूको बिचमा तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। हाम्रो लागि परमेश्वरले तयार पार्नुभएको पैतृक सम्पत्तिका उत्तराधिकारी हामी प्रत्येकजना हौँ, जुन कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यस कारण हामी निर्माण गरौँ। हामी के अरे यूहन्ना 14 अध्यायको 1 देखि 3 पदसम्म येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू विचलित नहो, तिमीहरू धेरै किसिमले विचलितपनामा नजियो। हेर्नुहोस् त, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूको परमेश्वरमा विश्वास गर्छौ, म पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ, म ठाउँ तयार पारेर म तिमीहरूलाई लैजानेछु। याद गर्नुहोस्, हामीलाई कुनै पनि कुराले ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्दैन। हामीले ख्रिस्टको प्रेममा आफूलाई लगाउँ। येशू ख्रिस्टले यूहन्ना 10 अध्यायको 28 पदमा भन्नुहुन्छ, म तिमीलाई अनन्त जीवन दिन्छु र कसैले पनि मेरो पिताको हातबाट तिमीहरूलाई खोसेर लान सक्ने छैन। आफ्नो प्रेममा निर्माण गर परमेश्वरको प्रेम। के अरे रोमी 8 अध्यायको 37, 38, 39 भन्छ, कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। त्यस कारणले गर्दा हामी प्रेममा हामी निर्माण गरौँ, अनुग्रहको सन्देशमा, परमेश्वरको वचनको सामर्थ्यमा हामी आफूलाई निर्माण गर्दै जानको लागि पावलले एफिसी चर्चलाई सल्लाह दिन्छ। आमेन। हुन्छ, हामी गीत गाउनेछौँ एउटा, उठेर सबैजना।
जय हाम्रो।
पवित्र गरियोस् तपाईँको राज्य तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होओस्।
हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्।
साँच्चै परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँले हामीलाई हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको लागि, यस सबै कुराको लागि धन्यवाद परमेश्वर। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्। धन्यवाद छौँ। सबै कुरा मिलेर तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई आशिष दिनुहोस् प्रभु। आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद, तपाईँको वचनको लागि धन्यवाद। हामी बिरामी छौँ भने निको बनाउनुहोस् प्रभु, समस्यामा छौँ भने समाधान गरिदिनुहोस् प्रभु। तपाईँको प्रेमले हामीलाई छुनुहोस् प्रभु। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस् प्रभु। सङ्गति पछि हुने दिदीबहिनी सङ्गतिलाई आशिष दिनुहोस्। तपाईँको इच्छा, योजना, अनुग्रहलाई पुरा गर्दै अगाडि जान आशिष दिनुहोस्, सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।